प्रहरीले मिन भवन कलेजका प्राध्यापक धर्मराज विष्टको हत्यामा संलग्न अर्का एक व्यक्तिलाई पनि पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बुधबार पत्रकार सम्मेलन गर्दै 2064 सालमा प्राध्यापक विष्टको हत्यामा संलग्न रन्जन खड्कालाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्राध्यापक विष्टले जिस्क्याउने गरेको भन्दै सविता थापाका भाइ विनोद थापा सहितको समूहले विष्टलाई निर्घात कुटपिट गरी घाइते बनाएको अवस्थामा 2064 असार 26 गते ललितपुरको शङ्खमूलमा फेला परेको र उपचारका क्रममा मृत्यु भएको थियो। उक्त घटनामा संलग्न सविता थापा र विनोद थापालाई प्रहरीले यसअघि नै पक्राउ गरिसकेको थियो भने विनोद थापा कैद सजाय काटेर जेलबाट छुटिसकेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले घटनामा संलग्न मध्ये हालसम्म खुलेका तथ्यहरूबाट रन्जन घटनाका प्रमुख व्यक्ति रहेको खुलेको बताउनुभयो। उनी वारदातको समय पश्चात धेरै समय भारतका विभिन्न स्थानमा लुकीछिपी बस्ने गरेको खुलेको उहाँले जानकारी दिनुभयो। त्यस्तै प्रहरीले ब्याङ्क र वालेटको कर्मचारी हुँ भन्दै अनलाइन मार्फत ठगी गर्ने दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। सामाजिक सञ्जाल मार्फत अनलाइन मार्फत ठगी गर्ने रौतहट घर भएका शुभम शाह र सत्यम कुमार साहनीलाई पक्राउ गरिएको प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भट्टराईले जानकारी दिनुभयो। पक्राउ परेका व्यक्तिहरूले अनलाइन मार्फत यी सेवाका कर्मचारी भएको भन्दै बैंक खाता लिङ्क गर्न लगाउने र ओटिपी मागी ठगी गरेको खुलासा भएको प्रहरीले जनाएको छ।
मिति 2064 असार 26 गते जिल्ला ललितपुर, ललितपुर उपमहानगरपालिका, ललितपुर महानगरपालिका वार्ड नम्बर 22 शङ्खमूल स्थितमा जिल्ला ललितपुर इमाडोल गाविस वार्ड नम्बर 2 घर भएका वर्ष 33 को धर्मराज विष्टलाई सविता थापा अधिकारी भन्ने सोभिता थापाको योजनामा निजको सहोदर भाइ विनोद थापा जिल्ला काठमाडौँ साबिक काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 35 हाल कामपा 32 बस्ने वर्ष 39 को रन्जन खड्का तथा राजीव पाण्डे समेत 3 जनाको समूहले कुटपिट गरी सख्त घाइते बनाएकोमा उपचारका क्रममा मृत्यु भएको र उक्त घटना पश्चात फरार रहेकोमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मिति 2081 साउन 15 गते हिजो पक्राउ गरेका छौँ। मृतकको विवरणमा जाँदाखेरि नाम धर्मराज विष्ट, उमेर उहाँको त्यतिखेर 33 वर्षको हुनुहुन्थ्यो र उहाँको ठेगाना चाहिँ जिल्ला ललितपुर साबिक इमाडोल गाविस वडा नम्बर 2 र घटनास्थल चाहिँ जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वार्ड नम्बर 22 सङ्घमूल स्थितमा थियो र उहाँ चाहिँ नेपाल कमर्स क्याम्पसमा प्राध्यापन पेसामा संलग्न हुनुहुन्थ्यो। पक्राउ परेको अभियुक्ततर्फ जाँदाखेरि पक्राउ परेको व्यक्ति हुनुहुन्छ रन्जन खड्का। उहाँको हालको उमेर 39 वर्ष। उहाँको ठेगाना चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 कोटेश्वर काठमाडौँ रहेको छ। र यो मृतक धर्मराज विष्टको प्रतिवादी समेत रहेकी सविता थापासँग सामान्य चिन्जान रहेकोमा मृतक धर्मराज विष्टले निज सविता थापालाई मन पराउँछु भनी पटक पटक फोन सम्पर्क गर्ने गरेको भन्ने कुरा बुझिन्छ र निज सविता थापाले आफू विवाहित रहेको र फोन सम्पर्क नगर्नु भनी पटक पटक सम्झौता समेत नमानेपछि निजबाट छुटकारा पाउने सोच राखी आफ्नो सहोदर भाइ विनोद थापालाई यही कुरा सेयर गरेको र रन्जन खड्कासँग केही उपाय निकाल्नु पर्यो भने सरसल्लाह गरी सविता थापाको योजना अनुसार निजलाई ललितपुरपट्टिको शङ्खमूलमा भेट्न आउनु भनी निज सविता थापाले फोन गरी बोलाई पूर्व योजना अनुसार विनोद थापा, रन्जन खड्का, राजीव पाण्डे समेतले धर्मराज विष्ट आइरहेको बाटोमा ढुकी बसेको अवस्था देखिन्छ। फेसबुक, वाट्सएप, इमो, भाइबर जस्ता एपहरूको प्रयोग मार्फत ई सेवा वालेट लगायत विभिन्न व्यक्तिहरूको नाममा रहेका बैंक खातामा समेत रकम ट्रान्सफर गरी अनलाइन मार्फत ठगीमा परेका पीडितहरू 22 जना यस कार्यालयको सम्पर्कमा आई उजुरी दिएको अवस्था थियो र त्यही व्यक्ति हामीले पक्राउ गरेको हुनाले यहाँहरूलाई हामी यो विषयमा सार्वजनिक गर्न गइरहेका छौँ। पक्राउ परेका व्यक्तिहरू हुनुहुन्छ जिल्ला रौतहट माधव नारायण नगरपालिका वार्ड नम्बर 2 घर भई हाल जिल्ला काठमाडौँ कोटेश्वर बस्ने वर्ष 21 को शुभम शाह, हुनुहुन्छ भने दोस्रो पक्राउ परेको व्यक्ति हुनुहुन्छ जिल्ला रौतहट गौर नगरपालिका वार्ड नम्बर 3 घर भई हाल जिल्ला काठमाडौँ कोटेश्वर बस्ने वर्ष 23 को सत्यम कुमार सहनी हुनुहुन्छ। र अनुसन्धान पश्चात खुल्न आएका कुराहरूमा जाँदाखेरि पक्राउ परेका मध्येका शुभम शाहले पसल, रेस्टुरेन्ट, लज, डान्स बारको मोबाइल ब्याङ्किङको क्युआरमा पीडितहरूलाई रकम पठाउन लगाई लत्ता कपडा, जुत्ता जस्ता प्रयोजनमा रकम भुक्तानी गरी ठगी गर्ने गरेको अवस्था देखिन्छ। शुभम शाहले नरेफाट एरियामा बस्ने पीडितहरूलाई अनलाइन गेमको लागि 90 जनालाई सेयर गरे बापत रु 15,000 रकम आउँछ भने तपाईँको फेस स्क्यान गर्छु भने फोटो र निजकै सकल नागरिकताको फोटो समेत खिची मोबाइल नम्बर नामको ई सेवा समेत खोली ई सेवा अन्य पीडितहरूको ट्रान्सफर गरी ठगी गर्ने गरेको अवस्था देखिन्छ। शुभम शाहले विभिन्न व्यक्तिहरूको नाममा रहेका मोबाइल नम्बरबाट पीडितहरूलाई सम्पर्क गरी ई सेवाको कर्मचारी हुँ, बैंक खाता link up, KYC verify, secure transfer charge लगायतका विविध कार्यहरू गरिदिन्छु भने पीडितकै ई सेवा वालेटको ओटिपी कोडमा मागी लिई निजहरूकै वालेट खाताबाट 32 जना पीडितलाई ठगी गरेको कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भई अनुसन्धान भइरहेको अवस्था पनि देखिन्छ। शुभम शाह सत्यम कुमार सहनीको मिलोमतोमा सामाजिक सञ्जाल फेसबुकमा मार्केट प्लेस नामको पेजमा आकर्षक सामानहरूको खरिद बिक्रीको विज्ञापन राखी सोही पेजमा आबद्ध हुन आएका सेवाग्राहीहरूलाई अनलाइन अर्डरको सामान नै उपलब्ध नगराई पीडितहरूको रकम ठगी गर्ने गरेको अवस्था देखिन्छ। र निज शुभम शाह समेतको सक्रियतामा सामाजिक सञ्जालको प्रयोग गरी देशैभरिका व्यक्तिहरूलाई विभिन्न बरबहाना बनाई नक्कली बैङ्क तथा वालेटको कर्मचारी बनी ठगी गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको अवस्था देखिन्छ।